रुममा छ।
एवं सम्पूर्ण ब्याचको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो प्रोग्राम 2 बजेदेखि सुरु गर्ने भनेर हामीले समय तोकेको थियो। कारणवश आज म अलिकति टाढा गएर आउनु पर्नुको कारणले गर्दाखेरि मैले त्यो समयलाई अटेन्ड गर्न पाएन, म दुःखी छु। साथै म सम्पूर्ण साथीहरूसँग र मेरा पाहुनाहरूसँग म माफी माग्न चाहन्छु। आज यस खुसी पावनको अवसरमा हामीले 2048 सालमा एसएलसी दिएर छुट्टिएपछि जब हामी 2080 को मङ्सिरबाट एक आपसमा सोधखोज गर्दै चिनजान गर्दै 32 वर्षपछिको मिठो ती तिता दिनलाई मिठा दिनमा, ती तिता पललाई मिठा पलमा जब हामीले गाँस्न सुरु गऱ्यौँ, आज त्यही प्रतिफल हामीले यहाँ देखिरहेका छौँ। आज हाम्रो साथी गीता ओली केसीज्यूको कति वर्षमा त्यो म भन्दैन, किन छोरी मान्छेलाई सोध्न आउन भन्छ, म सोध्न पनि चाहन्न। त्यसैले गर्दाखेरि साथीहरू यहाँ आउन असमर्थ भए तापनि 10 जना साथीले मलाई फोन गरेर यो यो कारणले हामी आउन सकेनौँ, प्लिज बेचनजी गीताजीको त्यो भव्य कार्यक्रममा हामी भौतिक त्यहाँ उपस्थित हुन नसके तापनि हाम्रो तन मन त्यो ठाउँमा छ। उहाँलाई जन्म दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भनिदिनु होला र उहाँलाई श्रद्धाका साथ हामीले दिएका ती सजाइएका चिजहरूमा हाम्रो पनि त्यत्तिकै चाहिँ लगानी हुनेछ। हामी आउन सकेनौँ आफ्नो आफ्नो कार्यव्यस्तताले, आउन न फोन गरेर आउन सक्दैन भन्ने साथीहरूमा मनोहर बुढाथोकीको बर्थडे यसरी खुसीका साथ मनाउँछौँ भनेर हामी सोचेका थिएनौँ। त्यस कारण समयले नै हामीलाई नचाउँदो रहेछ। समय र सोच मिल्योपछि कसो केही नलाग्दो रहेछ भन्ने कुरो प्रमाण हो। र एक दुईजना साथीहरू आउन अलिकति ढिला भएको कारणले यो रमाइलोपनमा आउँदै गरेका तीनजना साथीलाई पर्खिँदै गर्दा एउटा कमेडियन गीत बज्दैछ। त्यो गीतमा हाम्रो लाइभ हाम्रो ब्याचको हास्य कलाकार, यो ब्याचको मात्रै नभएर एउटा राष्ट्रिय कलाकार हो। उसले सिर्फ समयमा सही ठाउँमा पुग्न खोज्दा पनि पुग्न नसकेको कलाकार हो। उसका सपनाहरू कलाकारितामा नै उसले यो समय बिताउन खोजेको हो, तर आज 50 वर्षको हुँदा पनि उसले राष्ट्रिय कलाकारको उपाधि पाउन सके। Dhital with Urmila Dhital, please take the hands together. जोरदारले ताली बजाइदिनु साथीको लागि।
तेरी आमा धोती, तेरी बहिनी छ्याक्की कुखुराकै पोथी। तेरो बाउ धोती, तेरी आमा धोती, तेरी बहिनी छ्याक्की कुखुराकै पोथी। तेरो झर्के लुगा च्यातिएको धोती, तेरी बतासे बहिनी लसुनकै पोथी।
ओ पोस्टिका मेरी बुढी, बुढी भन्नु रहेछ। Oh darling, I love love I love you. My सातो पुत्लो fly after see you. अङ्ग्रेजी बुझ्दिनँ, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या।
हुन्छ ज्वाइँ साहब, म कुरा गर्छु है।
ए मेरी प्राण प्यारी, मलाई माया गर्ने देऊ, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोल न पोस्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो। ढोका खोल न पोस्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मर्न लाग्यो हो।
के हो आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति घिस्न सकेको कुकुरको झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो, मैले खाएको कोदोको झोल तिमीलाई के भइगयो गर्यो। ग घा गर्दै जाँदा दुई चार बोतल गयो, दुःख सुखको कुरा गर्दा आधा रात भयो।
ए कुनै रुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सम्झेछौ तिमीले त? साला जड्या।
मगमाले त्यस्तो आँखा गुलाब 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 त्यस्तो तिम्रो हो, परेली त्यस्तो चाल तिम्रो चली जुरेली टोप हो कि तिम्रो परेली हात, गाई त्यस्तो लक्षण तिम्रो मयुर पङ्खी कपाल, बालेको त्यस्तो पछि लागे गयो हाल। खै कति फुर्क्याउनु जहिले कराउँछ, काहीँ गाउँ लाओ डार्लिङ झट्टै बाहिर आओ, आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाओ।
भगवान्, जाँड खाएपछि कति कुरा गर्न आएको होला।
जाँड नखाँदाको कुरा खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ।
तपाईँले कि तपाईँले
हाड खाइने सब खाइने रक्सी भने रक्सी, निचा हाँस्यो रक्सी कति होटल बानी पोख्सी। सुरु सुरुमा जाँड सुकाउन अर्काले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने। झगडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खायो पैसा तिरिएन। ए ढोका खोल्नु माइती आमा, ढोका खोल नत्र भुचुकमा हानी निकाल्ने तेरो सागपत्र।
त्यो धम्की चाहिँ घरतीवालीलाई दिनु, डराउँदिनँ म त। होइन, कति घिस्न सकेको रातभरि।
होइन राति खाएर के भयो हिउँदो हुन्छ होसमा, अहिले ढोको सोको भत्काइदिन्छु है मातेको चोसमा। आफ्नो स्वास्नी त गन्दिनँ यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भान्जी तिमीलाई नराम्रो स्वास्नी भन्छ। लडेको इज्जत राखिदेऊ समाजको माझ, भोलिदेखि जाडो आउँछ ढिला भयो आज। अचेत भई आएको देख्दा छोरछोरीले हेर्छन्, भोलि बत्ती छाडा भोलि छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले कुरा गर्नु होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। जति ठोकाए पनि ढोका खोल्दै खोल्दिनँ। जता जाने हो जाऊ, म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान बनाएको मलाई, रातभर दुःख दिन्छ
तँसँग पनि त पद्मनी आमा भट्टीमै भेट भएको, मेरो दोहोरो ज्ञान देखेर त होइन हौ तैँले मसँग माया लागेको होइन भन् त।
फेरि कसको फोन आयो? खल्ती पनि गएछ खोल्ती खै। हेलो, भट्टीबाट पो फोन आयो रहेछ। होइन, के नि भएन, होइन होइन, ठिक।
ढोका खोल भन्दैछु।
म त ढोका खोल्दिनँ। त्यही होटल मालिकले खुवाइ भनेको होइन? अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ।
ढोका खोल तलेकी आमा, ढोका खोल्न हो। दो काठे खोल्दैस् भने म बाँके लडे हौ। ढोका खोल भन्दैछु, आप ढोकै।